आज हामी सेटको केही प्रब्लमहरू डिस्कस गर्न गइरहेका छौँ। त्यो सेट च्याप्टरको केही प्रब्लम डिस्कस गर्नुभन्दा अगाडि हामीले यसको सबैभन्दा इम्पोर्टेन्ट भेन डायग्राम हो। भेन डायग्रामको बारेमा जान्न निकै नै आवश्यक छ र यसको केही बेसिक इन्फर्मेसनहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा सुरुमा यसलाई युले डिनोट गर्दाखेरि यु भनेको युनिभर्सल सेट हो र ए र बी भनेको हाम्रो दुईवटा सेट हो र यो बिचको जुन पार्ट छ यसलाई हामीले एन ए इन्टरसेक्सन बी भनेर डिनोट गर्छौँ र यसमा एन इन्टरसेक्सनको भ्यालु राखिन्छ। त्यस्तै यो पार्ट भनेको हाम्रो एन ओन्ली बी हो र यति भनेको हाम्रो एन ओन्ली ए हो। र हाम्रो एन ओन्ली बी निकाल्ने फर्मुला भनेको चाहिँ N B minus N A intersection B हो। त्यस्तै एन ओन्ली ए निकाल्ने फर्मुला भनेको चाहिँ N A minus N A intersection B हो। र यदि सेटको क्वेसनमा कुनै पनि नेगेटिभ कम्प्लिमेन्ट या नेगेटिभ कुराहरू आएको छ भने हामी यसलाई बारको रूपमा लेख्छौँ र यो बार भनेको चाहिँ हाम्रो आउटसाइड the van diagram हुन्छ र यो यु भनेको चाहिँ हाम्रो एडिसन अफ यो एनए प्लस यो प्लस यो र योसँगको सबै एडिसन भनेको चाहिँ हाम्रो के दिन्छ त? यसले एन यु दिन्छ। अब एउटा क्वेसन हेरौँ। जस्तै यहाँ के भनेको छ भने, in a survey of among the 900 student in a school, it was found that 600 student like tea, 500 like coffee and 125 didn't like both drinks. यहाँ भन्न के खोजेको छ भने जम्मा जम्मी हाम्रो 900 स्टुडेन्ट भनेको छ। 900 स्टुडेन्ट भनेको हाम्रो यहाँनिर के भयो? एनयु भनेको 900 स्टुडेन्ट भएर school it was found that 600 student like tea भनेको जम्मा हामीलाई टी मन पराउने सङ्ख्या भनेको चाहिँ जम्मा 600। त्यस्तै कफी मन पराउने सङ्ख्या भनेको चाहिँ हाम्रो 500 र यहाँ जुन डिडन्ट लाइक भनेको छ, यसरी नेगेटिभ आयो भने यसको मिनिङ भनेको चाहिँ हाम्रो जहिले पनि बार हुनेछ र यसको बार भनेको चाहिँ टी युनियन सीको बार भनेको हाम्रो कति भनेको छ त? 125 भनेको रहेछ। एनयु भनेको हाम्रो टोटल 900 भइहाल्यो। त्यसपछि टी मन पराउने 600 जना, त्यसपछि कफी मन पराउने हाम्रो 500 जना र डिडन्ट लाइक भनेको हाम्रो बार हो, नेगेटिभ कम्प्लिमेन्ट हो र कम्प्लिमेन्टलाई हामी यसरी यो टी युनियन सीको बारको रूपमा लेख्छौँ, जसको भ्यालु चाहिँ के छ त? 125 छ। र फर्स्ट नम्बरले के भनेको छ? Represent the above information in Venn diagram. यसलाई हामीले भेन डायग्राममा बनाउनु पर्नेछ। यसको लागि सुरुमा हामी दुईवटा सर्कल बनाउनु पर्नेछ। यो भनेको हाम्रो यसलाई र यसको यहाँनिर यो हुनेछ। अघि यहाँ हामीले ए र बी जुन सपोज गरेको थियौँ, यसमा हामी के छ त अहिले टी र कफीको हामी जुन भेन डायग्राम गर्न आँटेको छौँ, यसलाई एउटालाई हामी के गर्न सक्छौँ? टी गर्न सकिन्छ, अर्कोलाई कफी। यो टी सेटको भयो, यो कफी सेटको भयो। हामीले सुरुमा भेन डायग्राम फिल गर्दाखेरि सबैभन्दा पहिले यो बिचको हेर्नुपर्छ, जसलाई हामी के भनेको थियौँ अघि? ए इन्टरसेक्सन बी भनेर भनेको थियौँ। त्यसो भए यहाँ के हुने पर्छ? यो भनेको हाम्रो एन टी इन्टरसेक्सन सी अथवा यो भनेको दुइटै मन पराउने। यहाँ क्वेसनमा कतै पनि दुइटै मन पराउने दिएको छैन, त्यसैले यसलाई हामीले के भन्न सकिन्छ? एन टी इन्टरसेक्सन सीलाई हामीले यक्स सपोज गर्न सकिन्छ। यदि क्वेसनमा दिएको छैन भने हामी के सपोज गरौँ त? यक्स सपोज गरौँ। र यहाँनिर हाम्रो के भयो? अघिको भनेअनुसार यक्स हामीले बिचमा लेख्यौँ र एन ओन्ली बी अथवा एन ओन्ली बी यसमा चाहिँ के हुन्छ त? एन ओन्ली बीको फर्मुला के रहेछ हामीसँग? N B minus N A intersection B. त्यस्तै यहाँनिर के भयो त हाम्रो यो भनेको के पार्ट भयो? एन ओन्ली सी भयो। यसको फर्मुला के रहेछ त? एनसी माइनस योसँग इन्टरसेक्सन सब्ट्र्याक्ट गर्ने। इन्टरसेक्सन कति छ त हाम्रो? छैन भने यक्स छ। अघि हामीले यहाँ सपोज गरेको छौँ, इन्टरसेक्सन यक्स सपोज गरेको छौँ। एनसीको भ्यालु हाम्रो कति छ त? 500, 500 minus x. यहाँ भनेको हाम्रो कति हुनु पऱ्यो? 500 minus x. त्यस्तै यहाँनिर हाम्रो के थियो? यहाँनिर अघि एनए जस्तो थियो, यहाँ के भयो? An only T. यसको फर्मुला के भयो त? यसको एनटी माइनस इन्टरसेक्सनसँग हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। एनटीको भ्यालु कति दिएको छ? 600 र माइनस टी इन्टरसेक्सन सी भनेको हामीले के सपोज गरेको छौँ? यक्स सपोज गरेको। त्यसो भए यसमा हामी के लेख्न मिल्यो त? 600 minus x. अब यतिसम्म हामीले सबै यहाँ भरिसक्यौँ। अब बाँकी के रह्यो? Negative complement. र नेगेटिभ कम्प्लिमेन्ट मैले के भनेको थिएँ भने यो हाम्रो बाहिर बस्छ, सेटको बाहिर बस्छ। यसको एन्सर कति छ हामीसँग? 125। हाम्रो first represent the above information Venn diagram भन्ने अनुसार हाम्रो कम्प्लिट भयो। इन्टरसेक्सन हामीले बिचमा राख्यौँ, यहाँ एन ओन्ली सी राख्यौँ, यहाँ एन ओन्ली टी राख्यौँ र यहाँनिर हामीले बार राख्यौँ। र सेकेन्ड क्वेसनमा जुन के भनेको छ? By using Venn diagram find the number of student who like both drinks भनेको चाहिँ यही भेन डायग्राम इन्फर्मेसनलाई हामीले युज गरेर चाहिँ, डायग्रामको इन्फर्मेसनलाई हामीले युज गरेर चाहिँ हामीले यसको the number of student who like both drink, दुइटै ड्रिङ्क मन पराउने स्टुडेन्टको नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामी सेकेन्ड नम्बरमा जाउँ। बाई युजिङ हाम्रो Venn diagram, by using Venn diagram. अघि मैले तपाईँलाई सुरुमै भनेको थिएँ, यो यु भनेको चाहिँ यसको यो प्लस यो प्लस यो प्लस र यो सबैको समेसन भनेको नि हाम्रो के दिने रहेछ त रिजल्टमा? एन यु दिने रहेछ। र हामी त्यही तरिकाले जाउँ। एन यु भनेको के भयो त? हाम्रो समेसन भनेको के रहेछ त? यसको प्लस कति छ? 600 माइनस यक्स, यसको योसँग प्लस गर्नु पऱ्यो यक्स, फेरि प्लस यसको डाउन आयो 500 minus x plus यसको हाम्रो नेगेटिभ कम्प्लिमेन्ट पनि हुनेछ 125। र एनयुको भ्यालु हाम्रो सुरुमा कति दिएको छ यहाँनिर? यहाँबाट निकालौँ 900। त्यस्तै 600 हाम्रो माइनस एक्स र हामी प्लस एक्स क्यान्सल गर्न सक्छौँ। 6 प्लस 500 भनेको हाम्रो 1100 भयो, प्लस 125 छँदैछ हामीसँग, यहाँनिर माइनस एक्स पनि छँदैछ। र दुइटालाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ त? 1225 आउँछ र माइनस यक्स छँदैछ। यसलाई माइनस, यसलाई यतापट्टि लगौँ, यसलाई यतापट्टि लाँदा यसको अगाडिको प्लस साइन यहाँ माइनस भएर जान्छ। 900 minus 1225 is equal to यसको माइनस एक्स यहाँ छँदैछ। यो दुइटा सल्भ गर्दा हाम्रो भनेको आउने हो minus 325 is equal to minus x। Minus minus हामी क्यान्सल गरौँ र यक्स भनेको कति आयो त? 325। र यसलाई लास्टमा ल्याङ्ग्वेजमा लेख्नुपर्छ। Therefore the number of people who like both drink is 325 भनेर यसरी हामीले सल्भ गर्नुपर्छ। Thank you.